अँ।
त्यस्तो हो भने त हुन्छ।
मैले चाहिँ एक्सिलेटर भनेको ब्रेक हानिरहेको छु मैले चाहिँ। एक्सिलेटर भनेको ब्रेक हानिरहेको छु कि गाडी रोकिँदैछ उकालोमा।
त्यहाँ त भित्र गएपछि आफै आत्तिहाल्दो रहेछ।
अँ हो, माहौलै अर्को हुन्छ नि त्यहाँनिर।
अनि तपाईँहरूको बाइक चलाइराखेको मान्छेहरूलाई
अँ, हो हो।
बोल्नु थाहा हुन्छ, छोड्दाखेरि के नत्र बाइकै जाने।
अँ, अझै त्यो झन् गाह्रो हुन्छ। अन्त यसको सिस्टमै अर्कै छ यो।
होइन, यो
सिस्टम भन्दा पनि अब
बाहिर कुदाउनुको लागि चाहिँ बाइक चलाउनलाई सजिलो हुँदो रहेछ, गाह्रै हुन्छ क्या।
थोरै थोरै आइडिया चाहिँ हुन्छ।
यो त यस्तो बनाउनु पनि अब जत्रो स्पेसमा छिराउँछ। अब त्यहाँ पनि पार्किङ गर्नुको लागि अब ब्याक एल ब्याक होइन,
मसँग म सक्दिनँ सक्दिनँ होला भनेर यहाँनिर पनि तपाईँको 80% चाहिँ फिक्स छ, त्यहाँभन्दा त चाहिँ अब तपाईँको हातमा भर पर्छ भन्थ्यो, एकैतालमा निकालिदियो यस्तो।
हो है, निकाल्थेँ।
तर उसले चाहिँ सफारी कुदाइरहेको थियो।
ए अँ, त्यो पनि आइडिया हो।
अनि के आइडिया केही चलाइराखेको मान्छेहरूले बनाउनु
अझै मलाई यो गाडीको चक्काले के भइरहेछ भन्ने नै थाहा हुँदैन कोही बेला।
हो, मलाई पनि त्यही आइडिया हुन्छ कि।
हिजो यता सिधा उताको टुप्पा हेरेर यसो टक टक छुवाइदिएँ मैले।
ए अँ।
आज त्यत्तिको चाहिँ हुँदो रहेछ भनेर छुएपछि त अब थाहा हुन्छ नि। यस्तो छ, यस्तो छ, पाता पाता यो काँध काँध यसो दुखेर। यो भाइले सुरुमा यस्तो गाली खाएको, यति झपरै खाएको कि आम्मामा।
अहिले त खतरा कुदाउनु थाल्यो।
अनि उसको स्पेसल कोर्स छ, उसलाई बाहिर छैन, यहीँ भित्रै मात्रै। त्यो स्पेसल कोर्सलाई बाहिर लाँदैन रहेछ।
अब बाहिर सक्दैन
यो मान्छेले सुरुमा अनि ह्यान्डल कता मोड्दा कता चक्का फुल्छ पनि थाहा थिएन उसलाई, कति दिनसम्म क्या कराएको कराएको परेर तेल छिन्थ्यो अनि हात।
अलिक पछि एक महिना
तर मैले चाहिँ यसो सोचेको, यो विश्वभन्दा पनि यो भित्र बाहिर गर्ने राम्रो हुँदो रहेछ क्या।
होइन, एक महिनामा त यहाँ एक महिना कुदाउनु भने त पास गरिहाल्छ।
अनि 15 दिन बाहिर
ए भनेपछि स्पेसलमा के अरे ऊ चाहिँ दिँदैन?
बाहिर होइन, भित्रै मात्रै।
निकाल्यो होइन, बाहिर आउँछ भन्दा पनि दिन्छ अरे हो। अब यताको एक महिना अब लाइसेन्स निकाल्यो भने बाहिर।
के हाल्दा पनि सकिन्छ, तर अलिक दिन चाहिँ बानी हुनु गाह्रै पर्छ। त्यसलाई त अब यस्तो चाहिँ हुन्छ थाहा हुन्छ।
अँ।
ठुल्ठुलो गाडी भिडभाडदेखि पनि टाढैबाट त्यो मनै भइहाल्दो रहेछ डरले।
अत्तालिएर है बा हानिदिने हो होइन, बा आफूले हान्ने हो।
भयो।
ए
पहाडको बाटोमा त सकिँदैन, तल तराईतिर झन् सकिन्छ मजाले।
ठुलो गाडी सजिलो हुन्छ।
यता चाहिँ आत्तिने भनेको है भाइ, यस्तो घाटा र घुच्छु नगर न। दुई नम्बर याद लगाऊ।
बुधबार राम्रो बनाएको रहेछ हौ। पहिले म आउँदा त कच्ची रोड थियो सबै। यता साथीको चाहिँ यतै हो घर कि कता हो?
मेरो निकै तलै हो।
ए
हराउँदै हराउँदै।
बुधबारे बजार राम्रो रहेछ।
यसरी होइन कि
के छ, लाटा हो? माग्दै हिँड्नु नि।
चारको गियर लगाऊ, चारको बस्दा पाऊ।
बुधबारतिर ससुराल बनाउनुपर्छ कि के हो? राम्रो ठाउँ रहेछ।
हजुर, योबाट खतरा।
मैले चाहिँ भनेको ससुराल बनाउनु भनेको कि।
ए,
ठाउँ राम्रो रहेछ। साथी कति दिन भयो?
मेरो 11-12 दिन भयो।
ए स्पेसल कि नर्मल?
नर्मल।
नर्मल हो।
यही हो, यही हो, यही रोक, यहाँ रोक।
लेटाइ पर्दो रहेछ।
झुलुङ्गे पुल, झुलुङ्गे पुल चाहिँ होइन, त्यो गाडी हिँड्ने पुल हो।
ए
बिस्तारै ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, अलिक बिस्तारै। 50, ए 40 40 40।
म चाहिँ ड्राइभर नभई भएको छैन हौ। ड्राइभर नभई भएको छैन।
किन
मलाई गाडी कुदाउनु मजा लाग्छ क्या त्यो।
किन्ने आफ्नै गाडी?
गीत गाउँदै गीत बजाउँदै हिँड्ने।
हेरेकै हो तपाईँकै गाडी कुदाइ गीत गाउँदा गाउँदा कता छिराउँछ जस्तो छ। हाइवेमा कुदाउँदा यस्तो गरेर हेर्नु त गियर कहाँ छ भनेर।
त्यही त, हेरौँ ल। पछि फेल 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 गरेर मैले यस्तो भनेको थिएँ, ठ्याक्कै यस्तो भयो, यस्तो भयो के अरे, यस्तो भयो के।
त्यो त होइन होइन, प्याल फेल गर्नु र नगर्नुमा त्यस्तो फरक हुन्छ होइन। 40 दिने र त्यो 15 10 दिने फरक हुन्छ नि होइन।
तपाईँको 10 दिनको हो?
अनि मेरो अनि भित्र 10 दिन मात्रै हो नि,
ए
उसको अब भित्रै 40 दिन जति होला।
अरूको नेगेटिभ पोइन्ट चाहिँ ठोप आउले भने आफ्नो चाहिँ भन्दा भइहाल्छ नि, सकिहाल्छ नि भन्ने, तर काम चाहिँ नटार्ने फेरि।
त्यही हो नि, सिकेँ भन्ने त हुन्छ नि। लाइसेन्स भनेको बिस्तारै निकाल्दा पनि हुन्छ। लाइसेन्स लिएर पनि त गाडी कुदाइन बिर्सिहाल्छ फेरि।
बिर्सिन्छ।
अनि तपाईँले पनि अब 2-3 वर्ष गाडी कुदाउनु भएन सब बिर्सिनुहुन्छ
म त गाडी किन्ने हो नि अब।
मैले
होइन त?
चाहिँ मेरो 2-3 वर्ष चाहिँ के हो भन्दाखेरिमा घाचाकुचुक चाहिँ हुन्छ।
होइन, हात बसेकोलाई त केही हुँदैन, नयाँ नहुँदा त।
मैले छुँदै छुइनँ भने 1 किलोमिटर जति मैले कुदाइसकेपछि सक्यो फेरि।
तपाईँ 5-6 वर्ष कुदाउनु भएन भने अलिकति सुरुमा अलिकति गाह्रो हुन्छ क्या। त्यो
मलाई
चाहिँ मैले उ गरेको के
हप्ता दिन जति चाहिँ मैले गाडी नै छुइनँ भने हप्ता दिन जति चाहिँ मलाई अलिकति गाह्रो हुन्छ।
अनुभव गरेको मैले 2-3 वर्ष मैले कुदाएँ, 6 वर्ष नकुदाएको त्यस्तो सबै बिर्सेको बाइक।
मेरो अहिले 1 वर्ष भइसक्यो। अनि
अनि
कुदाउन थालेको 1 महिना सिक्नु बित्तिकै मैले त उयो गाडी चलाएको।
गाडी कुदाउनु पनि डर लाग्ने।
के गाडी भन्दाखेरि माल बोक्ने गाडी यत्तिकै हुन्छ त्यो त, खाल्टाखुल्टी बाटोमा त यत्तिकै
ट्रक
मुटु त हातमा बोकेर
ए यहाँबाट चाहिँ के अरे उ केराबारी जाने रहेछ है।
इन्डिकेटर बाल्नु पर्दैन हौ राजा।
होइन, पछाडिको आउँछ
काटौँ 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 काटौँ।
कि भनेर नि कतिपय यता घाट जाने हुन्छ अनि भरे सरप्राइज दियो भने त सक्यो त नि।
हुन्छ हुन्छ हुन्छ। त्यो त त्यसको गल्ती हो नि।
मैले अलिक ढिलै सिकेँ, नत्र यति बेला त सकिसक्थेँ।
फेरि उता काटौँ।
तपाईँ उयो भएर अलिक आत्तिनु हुँदो रहेछ क्या।
उहाँ धेरै आत्तिनु यार।
आँटिनु परेन यस्तो कुरामा। अहिले आत्तिने बिगार्ने भनेको अहिले हो, पछि के अरे आफूले कुदाउँदा बिगार्ने होइन नि।
पहिला त पछि त हान्ने हो, अहिले आत्तिने हो, पछि त हान्ने हो मान्छे सिधै हो।
पैसा गोजीमा ठिक पार्ने, त्यसपछि हान्ने,
मेरो त सोचै त्यही हो मेरो त।
यत्तिकै नि एल कट्ने त्यही नि त
त्यो अहिले हो।
आफूले चाहिँ गरेको हो।
होइन?
कति लाग्यो? 30 लाग्यो आफू मात्रै?
को 23। अनि त्यो चञ्चले हुन्छ नि कोही त। उता काट्नु, उता काट्नु।
स्कुटीको लाइसेन्स निकालेर गाडी सिक्दै थियो।
त्यो होइन, त्यो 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 पनि होइन, त्यो
केटीलाई सिकाउनु त मजा हुन्छ होला नि।
ए दिमाग खराब हुन्छ सिकाउनु।
काम बिगाऱ्यो भने बोल्नु मिल्दैन, डराइहाल्छ, काम बिगार्छ फेरि अर्कै फिलातिर हान्नु मिल्दैन, फेरि मेरो इज्जत लुट्यो भन्ला।
अन्त
सदा मान्छेलाई त दिइहाल्छ काम बिगारेको दिइहाल्छ। तर हामी त अगाडि नै भनिदिन्छौँ नि त, यदि तपाईँहरूले बिगार्नु भयो भने हामीले टट्टापुट्टा हान्यो भने तपाईँले हामीलाई के गर्नु मिल्दैन, रिसाउनु मिल्दैन है,
रिसाउनु मिलेन, केही गर्नु मिलेन भन्नु त छैन।
होइन रिसाउनु मिल्दैन तपाईँहरू, अगाडि नै भन्नु। डिकन दाइले अगाडि नै भनिदिन्छ क्या।
फ्रेन्च ड्राइभिङ ठिकै छ, अलिकति ठाउँ अलिक सानो भयो है, अलिकति ठिकै हो, अरू त सबै ठिकै छ।
सिकाउनेहरू टिचरहरू कस्तो लाग्छ तपाईँहरूलाई? ठिक बेठिक सिधै भन्नु नि मनको कुरा,
ठिक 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 ठिकै हो, अलिक कराउँछ।
अलिक गराउँछ होइन? भन्ने हो भन्ने हो।
भेना चाहिँ अलिक कडा रहेछ होइन, सबै ठिकै लाग्यो,
होइन तर यस्तो हो, एकजना एउटाले मात्रै सिकाइराख्यो भने उसले भनेको पनि ठ्याक ठ्याक लाग्छ होइन, अब मनमा जान्छ।
चेन्ज हुन्छ क्या त्यो भएर
अब बिच बिचमा टिचर चेन्ज भयो भने चाहिँ फेरि अलिकति उसको सिकाउने तरिका र आफ्नो सिक्ने तरिका मिल्दैन क्या।
मेरो कस्तो छ अरू दुईजना
ठिकै छ, तपाईँको पनि ठिकै छ।
ठिकै छ।
अनि सिधै भन्ने है, होइन म रिसाउँदैन, किन भन्दाखेरिमा म त्यसलाई चाहिँ सुधार्छु क्या।
अब ठिक छैन भने रिसाउनुहुन्छ होला।
कति कुरा भनेको
खड्का भाइले चाहिँ मलाई कुट्थ्यो ड्राइभिङ सिकाउँदाखेरि चाहिँ सुरु सुरुमा,
हजुर हजुर हजुर,
अनि त्यस्तै ठिकै हो त्यो भाइ पनि अब राम्रो टाइप भनिरहेको,
जस्तै अब मेरो कुरा पनि मैले पनि कडा गर्छु होइन, बोल्छु होला कति प्रायः जस्तो मैले पनि अब गल्ती गरेँ भने तपाईँले यस्तो गर्नुहुन्छ भने कति प्रायः कुरा त मैले पनि सिक्नु पऱ्यो नि त, हो कि होइन भन्नु नि।
मलाई सुरुमा ठिक लागेको चाहिँ ऊ हो के अरे त्यो होइन, अर्को थियो हौ, लिम्बू होइन,
दिपेन दाई, लिम्बू दाई,
विदेश गयो त्यो पनि
विदेश गयो त्यो भाइ कार्की भाइ, उसले चाहिँ राम्रो सिकाएको जस्तो लागेको थियो कि।
ए कार्की भाइ,
उसले ठिक सिकाएको चाहिँ ठ्याक्कै आफूले पनि ठ्याक्कै मनन गरिहाल्ने गइहाल्ने दिमागमा, अनि उसले पनि ठ्याक्कै सिकाए जस्तो लाग्थ्यो कि ठिक्क। अरू ऊ चाहिँ फ्रेन्ड्स, अरू चाहिँ इनेमी जस्तो लागिरहेको थियो मलाई।
कराउँथ्यो होला,
अब सिक्नु आएको मान्छे कराउँछ, आफूलाई फेरि पार आएको होइन, भइहाल्छ त दिमाग पनि खराब हुने।
म
आफूलाई पनि यहाँ मलाई केही नआउने छ के भएको जस्तो लाग्ने, फेरि उसले कराउँछ त्यस्तै।
चाहिँ अलिकति बढी कराउँछु। अनि सिकाइमा चाहिँ कस्तो छ?
ठिकै छ।
तर मै सिकेको छैन भन्नु नि।
मसँग उहाँ त
अब लामो युटर्न हुन्छ
लामो छोटो थाहा भएन, गियर घटाउने अनि स्पिड पनि घटाउने अनि बल्ल लामो छोटो भनेको ठाउँमै छ, गियर घटाउनु पहिला त्यो बिचबाट जाने। यहाँ चाहिँ
त्यही त। अनि मैले भनेको अब तपाईँहरूले कराउने हामी डराउने,
यहाँबाट बेलबारी नगरपालिका रहेछ नि त, हामी डराउने तपाईँ डराउने।
तपाईँ कराउने हामी डराउने
मेरो मान्छेहरू सक्दिनँ मसँग सिक्नुको लागि, सिधै भनिदिनु।
हो कि हो कि।
म त जो कराए पनि वास्ता गर्ने होइन, यो कानले सुन्ने यो कानले उठाइहाल्ने क्या,
त्यो त मान्छे व्यक्तिगतमा हो।
त्यस्तै हो। अलिकति इम्प्रुभ गर्ने, आमालाई कमजोरी भन्ने हो, त्यसमा चाहिँ सुधार गर्ने। अब कोही कोही अब त्यो सगरमाथा दाइ
अझ निकाल्यो त्यो मान्छेले लाइसेन्स।
है मेरो मान्छे जस्तो ढिट त कोही रहेन रहेछ। अब धप महिना दिनका कोर्स 15 दिनमा सक्छु भन्छ, सकिहाल्छ पाइहाल्छ भन्छ,
त्यस्तो
त्यो भनेको पुर्के छ,
मान्छेले त गऱ्यो भने गरिहाल्छ, गरेन भने अब सकियो कि इतिहास रचिहाल्छ उसले
सक्यो। इतिहास त उसले रच्दैन, जतिसुकै बल गर्नु 15 दिनमा लाग्छ इतिहास रच्दैन।
कि भित्रै कुदाउनु पर्यो, भित्रको भित्रै।
इतिहास रच्ने एकजना छोरी मान्छे उसले इतिहास रचेर गइसक्यो यहाँ।
हो। को हो त्यस्तो, को हो त्यस्तो?
सुरुबाट कुदाउने बित्तिकैबाट भित्रको भित्र हान्दैको जिरोबाट सिक्ने मान्छे, न स्कुटी छ न बाइक छ न केही छ, जिरोबाट सिकेर 18 दिनमा च्वाट्टै लाइसेन्स 100मा 100 हानिदिएको उसले।
ए तर त्यहाँ त्यो परको जुन यहाँको भन्दा अलिक सजिलो पनि लाग्यो क्या मलाई, सजिलो पनि लाग्यो क्या त्यहाँको परको जुन लाइसेन्स हामीले दिन्छ, ट्रायल दिन्छौँ नि इटरीको, सहजै निकाल्न सक्ने जस्तो लाग्यो, यहाँको जस्तो त्यति अप्ठ्यारो जस्तो लागेन।
हजुर हजुर, इटरीको यहाँको चाहिँ अप्ठ्यारो छैन।
अँ त्यही त, एउटा भाइले एउटा 3-4 दिन सिकेको अरे, त्यही त अब बाइक गाडी नचलाएको मान्छे, त्यसले झन्डै निकालेको, ब्यागमा फेल भएर मात्रै न त्यसले निकालिसक्यो त।
अब स्कुलमा त कडा त भइहाल्छ नि,
अन्त यहाँ कडा भएकोले त्यहाँनिर सहज हुनु चाहिँ राम्रो हो। यहाँ सहज भएर उहाँ कडा हुनु फेरि गाह्रो हो नि त, त्यो चाहिँ राम्रो हो।
गाह्रो हुन्छ। अब धेरैजना व्यक्तिले यहाँ लाइसेन्स निकाल्यो भने आकर्षित हुन्छ नि त। तर आकर्षित के गरेर हुन्छ भन्दाखेरि हप्ता दिनमा थाहा पाइहाल्छ, कराएर थर्काएर के गरेर हुन्छ, किलामा पड्काएर हुन्छ कि
त्यही त।
कतिवटा लेडी आइरहेको छ, इन्डियाको नै ड्राइभिङ गर्नेहरू पनि म चाहिँ सिकाउँदिनँ, कसैले सिकाउनु पर्ने कसैले फेरि सहँदैन।
कहाँ टाँसिएरै बस्नुपर्ने हुन्छ। अनि कहाँ मेरो जिउमा तिन चारचोटि बसेर अन्त जिउमा गयो गयो त। अनि त्यो गाना छैन समीक्षा अधिकारी जस्तै बसा अधिकारी समीक्षा, अनि त्यो अहिले त्यो क्रिकेट खेल्ने कोही के सन्दीप लामिछाने त्यो
पल्सर जस्तो सन्दीप लामिछाने
यता खेती हरा भएर धान पाक्ने बेला हुन आँट्यो।
त्यही माथि मात्रै छोरी मान्छे फेरि यत्रो जिउ हुन्छ ङाच्रा मुचुर पारी हालिन्छ। 7 8 9 भनेपछि 2 किलोमिटर बढी कुदाउनु पऱ्यो।
अलि 2 किलोमिटर कम कुदाउँ ल होइन।
त्यस्तो हुँदैन नि त।
बेलबारी आइपुग्यो। आज दुई किलोमिटर बोनस भयो।
स्पेसलले भनेर मात्रै हो क्या।
बडा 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 उता बडा
बेलबारी बजार देख्दा लाग्छ रहर।
यो पसल होइन, गियरमा चाहिँ हात बसेको चाहिँ हो होइन, नहेरिकन चेन्ज गर्न सकिन्छ होला। किराँत दाइको स्थिति हेर्नु
अर्काको घरमा हेर्नु नहुने कि आफ्नो भएपछि हेर्नु पाउँछ। आज सोमबारे बजार, दसैँ बजार होला।
यसमा त फुट ब्रेक रहेन रहेछ नि, दुई बजेबाट छ होइन गेट त्यहाँ।
भिडभाड बजार
चक चक छ त हौ सुन्दरीहरू,
त्यही त है। त्यस्तो सुन्दरीहरू।
यस्तो यस्तो पो दिँदैछ एकजना।
अनुहार हेर्दा पुल तल हेर्दा हाउडाको पुल हो। यहाँ पनि रेड लाइट एरिया होला नि बेलबारीमा सस्ती भन्दा
खै मलाई थाहा भएन, यतातिर छ होला हौ, कत्रीमा छ, उता उर्लाबारीतिर कता कता रहेछ होइन।
पत्रीमा चाहिँ छ, के होटेलमा चाहिँ पाउँछ क्या।
होटेल होइन, त्यो लन्चतिर सबै जग्गातिर पाउँछ।
अँ त्यहाँ पनि होला क्या जस्तो लाग्छ।
नेपालमा मुली कारखाना छैन, त्यही हो कारखाना भनेको, कारखाना कम्पनी भनेको त्यही हो।
खै के पो हो नि त्यसको त्यही नामको यता कानेपोखरीमा पनि छ क्या त्यो होटेल, त्यो होटेलमा चाहिँ पाउँछ भन्छ क्या।